नमस्कार, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित प्रस्तुति द हेडलाइन्समा तपाईँलाई स्वागत छ। मेरो नाम हो रमेश दुलाल। आज हामी स्वदेशी उत्पादन, विशेष गरी बाँसबाट बनेका सामग्रीको प्रवर्धन लगायतका 7 बुँदे माग राख्दै सङ्घीय सरकारलाई दबाव स्वरूप आगामी आइतबार माइतीघर मण्डलामा सत्याग्रहको तयारीमा रहेका खोटाङको दिक्तेल रूपाकोट मझगढी नगरपालिकाका प्रमुख तीर्थराज भट्टराईसँग संवाद गर्दैछौँ। सो विषयप्रति तपाईँको कुनै जिज्ञासा भएमा 01 5 19 20 76 अथवा हाम्रो भाइबर नम्बर 98 056 799 28मा टेक्स्ट गरेर प्रश्न टिपाउन सक्नुहुनेछ। मेक इन नेपाल र मेड इन नेपाल जस्ता नारालाई प्राथमिकतामा राखेर स्वदेशी उत्पादन उद्योगको प्रवर्धन गर्ने सरकारको नीति छ। त्यस्तै स्थानीय उत्पादन सम्बन्धी नीति, विशेष गरी औद्योगिक नीति 2067, राष्ट्रिय व्यापार नीति 2072 र विभिन्न आर्थिक वर्षका नीति तथा कार्यक्रम मार्फत व्यक्त गरिएको छ। यी नीतिहरूले स्वदेशी उत्पादनलाई प्रोत्साहन, रोजगारी सिर्जना र व्यापार घाटा न्यूनीकरणमा जोड दिएका छन्। यस्तै चालु आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रममा आर्थिक जोखिम कम गर्न स्थानीय उद्योगलाई प्रोत्साहन गर्न विशेष कार्यक्रमहरूको समावेश गरिएका छन्। यी कार्यक्रमले कृषि, ऊर्जा, पर्यटन र सूचना प्रविधिमा आधारित स्थानीय उत्पादन बलियो बनाउने लक्ष्य लिएको छ। यसरी स्थानीय उत्पादन प्रवर्धनका लागि सरकारी नीति भएको अवस्थामा बाँसकै लागि छुट्टै नीतिको किन आवश्यकता पर्यो भन्ने विषयमा हामी नगरपालिकाका प्रमुख भट्टराईसँग संवाद गर्दैछौँ र उहाँ हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। प्रमुखज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद रमेशजी।
यहाँले यो बेमौसमको बाजा बजाउनु भयो भनेर विभिन्न खालको यहाँको क्रिया प्रतिक्रिया आएका छन्। यो खालको आवश्यकता सत्याग्रह नै यहाँले किन नीति अलिक बनाउनु पर्यो भने दबाबपूर्ण कार्यक्रमको आयोजना गर्नु पर्यो?
हजुर, लोकतन्त्रको सुन्दर पक्ष भनेकै आलोचना समालोचना हो। तर यसको अन्तर्गुह्यमा गएर हेऱ्यो भनेदेखि किन बाँसको कुरा लगायत मैले 7वटा मुद्दाहरू उठाएको छु। किन गरियो भनेदेखि हामीले विगत लामो समयदेखि सङ्घीय सरकारलाई यद्यपि स्थानीय सरकारको प्रमुख भएको हैसियतले कतिपय व्यक्तित्वहरूले टिक्का टिप्पणी पनि गरिरहनु भएको छ कि आफैले नीति बनाएर कार्यान्वयन गर्न छोडेर किन सत्याग्रह गर्ने भनेर पनि कुरा गरिरहनु भएको छ। तर हाम्रो क्षेत्राधिकारभन्दा माथि सङ्घीय सरकारले बनाउनु पर्ने नीति नबनाइदिएको कारणले अहिले हामीले चाहिँ स्थानीय स्रोत र सामग्रीहरूको प्रयोग गर्न पाएका छैनौँ। त्यसमा पनि विशेष गरी बाँसलाई हामीले प्रवर्धन गर्नुपर्दछ। हाम्रो ठाउँमा अत्याधिक रूपमा बाँस पाइन्छ। त्यो बाँसको सदुपयोग गर्न सकियो भनेदेखि समृद्धिको ढोका खुल्न सक्दछ भन्ने हाम्रो निष्कर्ष छ। सनातन धर्ममा पनि यो जन्मदेखि मृत्युसम्म बाँसको महत्त्व हुन्छ। किराँत धर्मको मूल ग्रन्थ मुन्दुममा पनि बाँसको महत्त्वको बारेमा गरिएको छ। यो माझ किराँत हो, खोटाङ दिक्तेल भनेको माझ किराँत हो। मुन्दुम संस्कृतिको यो साकेला, चासो, तङ्नाम लगायत पर्वहरूमा संस्कृतिमा चाहिँ बाँस भएन भने त्यो संस्कृति चल्दैन। त्यो चाहिँ सांस्कृतिक हिसाबले पनि यो अति महत्त्वपूर्ण छ, धार्मिक हिसाबले पनि महत्त्वपूर्ण छ। अर्को यो आयुर्वेदमा पनि यसको व्याख्या गरिएको छ। भनेपछि यो बहुपयोगी बाँसलाई सरकारले नीति किन नबनाइदिने? हामीले चाहिँ विद्यालय भवन बनाउनु पर्यो भने, सरकारी संरचना बनाउनु पर्यो भने, फर्निचर प्रयोग गर्नु पर्यो भने बाँसको हामीले प्रयोग गऱ्यौँ भने आयातित सामग्रीहरू नियन्त्रित हुन्छन्। सिमेन्ट र रड हामीले चाहिँ गिटीको थुप्रो उचाले बनाएर हामीले चाहिँ यो प्रकृतिलाई चाहिँ मासिरहेका छौँ। त्यसैले प्रकृति मैत्री, वातावरण मैत्री चाहिँ सामग्री प्रयोग गर्नुपर्छ, भवन बनाउनु पर्दछ भन्ने सोचेर चाहिँ यो बाँसलाई, बाँस लगायत 7वटा बुँदालाई चाहिँ हामीले यो गरेका छौँ। विश्व जलवायु परिवर्तनको असर दिन प्रतिदिन बढिरहेको छ, त्यसलाई पनि नियन्त्रण गर्नको लागि, त्यसलाई पनि रोकथाम गर्नको लागि बाँसको महत्त्व रहन्छ। अरू कच्चा पदार्थहरू गाँजा छन्, अरू विषयवस्तुहरू पनि छन्।
गत वर्ष पनि यहाँले राष्ट्रिय बाँस सम्मेलन गर्नुभयो, त्यसकै अवसरमा हामीले यहाँसँग कुरा पनि गऱ्यौँ। तर आज हामी चाहिँ नीतिको कुराको र यहाँको सत्याग्रहको बारेमा विशेष यहाँबाट हामी फोकस गरेर लाग्दैछौँ। जस्तै यहाँले बाँसको उत्पादन गरेर रोजगारी बढाएर खुसखुसु काम गरेर चाहिँ हामीले यति खालको त्यो उत्पादन गऱ्यौँ, स्थानीय रोजगारी दियौँ भनेर आफ्नै खालको प्रबोधन प्रचार पनि गर्न सक्नुहुन्थ्यो नि त। त्यो त त्यसबाट तर सङ्घीय सरकारलाई दबाबमूलक कार्यक्रम आफै हुन्थ्यो नि, होइन र? किन सत्याग्रहकै खालको चाहिँ यहाँले यो खालको अभियान अथवा एक हिसाबले भन्दाखेरि चाहिँ एउटा जनप्रतिनिधि भएको हिसाबले त सत्याग्रह गर्ने हो कि काम गरेर देखाउने हो भन्ने खालको प्रश्न पनि आउँछ नि।
काम हामीले गरिरहेका छौँ। मैले अस्ति नै पनि यहाँसँग कुरो गर्दा भनिरहेको थिएँ, हाम्रो नगरपालिकामा स्तनपान कक्ष बनाएका छौँ।
सानो पैसामा 2,03,000 रुपियाँ बजेटमा र सँगसँगै मैले आफ्नो कार्यकक्ष, उपप्रमुखज्यूले आफ्नो कार्यकक्षमा बाँसका फर्निचरहरू हामीले दराज सबै हामीले प्रयोग गरेका छौँ। तर त्यसको भुक्तानीको लागि समस्या छ। हामीले चाहिँ प्रयोग गर्नको लागि हामीले आयातित सामग्री सोफा सेट एकदम चिटिक्कका अलिक महँगा खालका खरिद गरेको भए 7-8 लाख रुपियाँ खर्च हुन्थ्यो भने 1,70,000को फर्निचरको भुक्तानी गर्ने बेलामा अख्तियारको प्रमुखज्यूलाई फोन गरेर उहाँको चाहिँ सहायता लिएर भुक्तानी गर्नुपर्ने अवस्था भयो। हाम्रा चाहिँ त्यहाँका कर्मचारी साथीहरूलाई पनि नीति नभएको कारणले भुक्तानी गर्न मिलेन। त्यस कारणले चाहिँ यो नीति बनायो भनेदेखि चाहिँ हामीलाई काम गर्न सजिलो हुन्छ। हामी चाहिँ अब आगामी वर्ष चाहिँ केही विद्यालय भवनहरू बाँसबाट निर्माण गर्न खोजिरहेका छौँ। त्यो सस्तो पनि हुन्छ, त्यसले सजिलो पनि हुन्छ, वातावरण मैत्री पनि हुन्छ, त्यसको चाहिँ आयु पनि लामो छ, 50 वर्षभन्दा बढी समय चाहिँ बाँस टिक्छ। हाम्रा हजुरबाहरूले चाहिँ बनाउनुभएका घर अहिलेसम्म पनि सुरक्षित छन्, बाँसलाई केही भएको छैन। यद्यपि त्यहाँ फलाम अरू सिमेन्टहरू चाहिँ भत्किएर मक्किएर ख्या लागेर लड्न सक्छन्, तर बाँसलाई अहिलेसम्म केही भएको, त्यसलाई ट्रिटमेन्ट गर्नुपर्छ। प्राकृतिक ट्रिटमेन्ट पनि छ, अहिले आधुनिक वैज्ञानिक ट्रिटमेन्ट पनि छ, त्यसलाई ट्रिटमेन्ट गरेर किन प्रयोग नगर्ने? त्यस कारणले नीति बनाइदियो भने हामीलाई काम गर्न सजिलो हुन्छ। हामीले सरकारसँग चाहिँ अतिरिक्त सेवा सुविधामा आएका छैनौँ, बजेटमा आएका छैनौँ। हामीले तपाईँले गर्न सक्ने नीति बनाइदिनुहोस्। हामी स्थानीय स्रोत र सामग्रीहरूको प्रयोग गर्छौँ, ढाकाको प्रयोग गर्छौँ, खाँडीको प्रयोग गर्छौँ। यी यावत सामग्रीहरू जो गाउँघरमा खेर गएर बसेका छन् ती सामग्रीहरूको प्रयोग गर्छौँ। अहिले तपाईँले चाहिँ ठाउँ ठाउँमा हेर्नु भने सखुवाको काठ चाहिँ कुहेर बसेको छ, त्यसलाई सरकारले नीति बनाएर आयात गर्ने। तर हामी मलेसियाबाट चाहिँ सखुवा ल्याएर चाहिँ यहाँ घर बनाइरहेका छौँ, सरकारी संरचना बनाइरहेका छौँ। अन्य निजी क्षेत्रमा हामीले हाम्रो आफ्नो ठाउँको स्रोत किन प्रयोग नगर्ने? ठुल्ठुला रुखहरू काट्ने, त्यसपछि अरू वृक्षारोपण गर्दै गएर बढावा पनि हुँदै जान्छ। भनेपछि स्थानीय स्रोत र सामग्रीको पहिचान गर्न सरकारले सकेन, सङ्घीय सरकारले सकेन, उसको आफ्नो क्षेत्राधिकारभित्र उसले काम गरेन, उसले संविधानमा लेख्यो तर कार्यान्वयन गरेन, ऐन बनाइदिएन। त्यस कारणले चाहिँ हामीले विगत एक वर्षदेखि पटक पटक सरकारलाई मौखिक लिखित अनुरोध गऱ्यौँ, अनुनय विनय गऱ्यौँ आफ्नो तर्फबाट, तर हाम्रो आवाज सरकारले सुनेन। त्यस कारणले सत्याग्रहमा जानु पर्यो। हामी क्रान्ति गरेर तोडफोड गर्ने, मसाल जुलुस गर्ने भनेका छैनौँ। सत्याग्रह भनेको सत्यको आग्रह गर्ने हो, सत्य कुरो चाहिँ आग्रह गरेर तपाईँले गर्नुहोस् भन्ने हो। यदि सत्याग्रहलाई सरकारले व्यवस्था गर्यो, संस्थागत ढङ्गले उसले चाहिँ हामीसँग वार्ता छलफल गरेन भनेदेखि त्यसपछि मैले चाहिँ आमरण अनसन बसेर मेरो चाहिँ देह त्याग गर्नेसम्मको अवस्थामा म आएको छु। यो चाहिँ अब कतिपयले चाहिँ स्टन्टबाजी गरो, कतिपयले नाटक गरो पनि भन्नुहुन्छ, तर यसको अन्तर्गुह्य कुराहरू के छन् यो बुझ्नुभयो भने सबैले राम्रै भन्नुहुन्छ। अहिले धेरै देशभरिबाट मलाई चाहिँ फोन गरिरहनु भएको छ, जसले वन, वातावरण, पर्यावरण, जलवायु परिवर्तनका असरलाई न्यूनीकरण गर्ने क्षेत्रमा काम गरिरहनु भएको छ। उहाँले उत्साह भरिरहनु भएको छ कि हामी तपाईँको साथमा छौँ। कसै न कसैले अगुवाई गर्नु पर्थ्यो, कसै न कसैले आलोचना खेप्नु पर्थ्यो। तपाईँले आलोचना पनि खेप्नु भएको छ, केही तपाईँकै नगरपालिकाका साथीहरूले पनि आलोचना गरेको हामीले टिक्का टिप्पणी गरेको देखिरहेछौँ, तर तपाईँले आँट कस्नुभयो, तपाईँका साथमा छु भन्नुभएको छ। यद्यपि कतिपयले फेरि मलाई भन्नुभएको छ कसैले उचालेर गरेको होला भन्नुभएको छ। हिमालको सुरक्षा गर्नुपर्छ, प्लास्टिकलाई चाहिँ नियन्त्रित गर्नुपर्छ, अतिरिक्त कर स्थानीय तहलाई उठाउन दिनुपर्दछ, बाँसको प्रवर्धन गर्नुपर्छ भनेर स्थानीय स्रोत र सामग्रीको प्रयोग गर्नुपर्दछ। त्यहाँका स्थानीयले रोजगारी पाउँदछन्, स्वरोजगार बनाउन सजिलो हुन्छ, साना साना उद्यम स्थापना गर्नु त्यहाँका मान्छेहरूले चाहिँ आय आर्जन बढ्छ भन्ने विषय चाहिँ यो कसरी अरूले उचालेर यो स्टन्टबाजीको कुरा होइन, पटक पटकको आग्रहमा छु।
यहाँले अघिल्लो अन्तर्वार्ता नै भन्नुभएको थियो, यदि सरकारले हामीको लागि चाहिँ सहजीकरण गरेन, नीति बनाउनलाई पहल गरेन भनेदेखि हामी सत्याग्रह गर्छौँ भन्नुभएको थियो। तथापि जनप्रतिनिधिहरू अथवा यो खालको सत्याग्रह नै खालको चाहिँ जुन चेतावनी दिन्छ यो आजकल नेपालमा हल्का भएको हुनाले हामीले प्राथमिकता दिएका थिएनौँ।
हजुर
तर यहाँले भर्खर एउटा गम्भीर कुरा गर्नुभएको छ, म देह त्याग गर्नसम्मको लागि तयार भएर आएको छु भन्नुभएको छ। एउटा जनप्रतिनिधि बोल्दैछ, सामान्य व्यक्ति पनि बोलिरहेको होइन।
हजुर हो।
यो अवस्थामा चाहिँ यहाँले के खालको त्यस्तो कुरा लाग्यो, यहाँले बाँसको लागि नै सङ्घीय सरकार अथवा अन्तर्राष्ट्रिय रूपमा यसलाई चाहिँ प्रबन्धन गर्नुपर्छ भन्ने खालको चाहिँ सामान्य कुरा के कुराले गचगचायो यहाँलाई?
यो चाहिँ के कुराले घचघच्या भने माझ किराँतको मान्छे म, किराँत संस्कृति र सभ्यतामा सांस्कृतिक हिसाबले पनि यसको अति महत्त्व छ। यो सनातन धर्ममा पनि यसको महत्त्व छ। जरादेखि पातसम्म सबै उपयोग हुन्छ र यसले चाहिँ यो राष्ट्रको समृद्धिमा चाहिँ एउटा ठुलो टेवा पुग्न सक्दछ बाँसले भन्ने एउटा कुरा छ। अर्को कुरा चाहिँ हजुरको मैले सँगसँगै जलवायु परिवर्तनको कुरा गरिरहेको छु। यो चाहिँ छिटो चाहिँ तपाईँको विकास हुन्छ।
होइन, मैले मेरो मुख्य विषय के थियो, मैले अघि कार्यक्रममा पनि पृष्ठभूमिमा पनि थिएँ, जस्तै विभिन्न नीतिहरू त छ नि त, औद्योगिक नीति छ, राष्ट्रिय व्यापार नीति छ, यही आर्थिक वर्ष चालु आर्थिक वर्षको कार्यक्रममा पनि यो स्थानीय आर्थिक जोखिमहरू कम गर्ने होइन, यो आयातहरू घटाउने र स्थानीय उद्योगलाई प्रोत्साहन गर्ने कार्यक्रमहरू त सबै कुरा छ।
हजुर,
यहाँको एउटा मात्र माग भनौँ, यो सात बुँदे मध्येको पनि मैले बाँसमा के भएको छु, बाँस उल्लेख गर्नु पऱ्यो शब्द भन्ने खाललाई चाहिँ के किन के कुराले प्रेरित गर्यो यहाँलाई भन्नु खोजेको मैले,
बाँस चाहिँ मुख्य, मैले अघि पनि भने बाँस हाम्रो ठाउँमा अत्याधिक रूपमा पाइन्छ। यो वातावरण मैत्री पनि छ, पर्यावरण मैत्री पनि छ, सांस्कृतिक रूपले पनि यसको महत्त्व छ। जरादेखि पातसम्म सबै उपयोग हुन्छ देशभरि, देश पाइन्छ।
अथवा यहाँको क्षेत्रमा मात्र होइन, यो त देशभरि नै बाँसको छ हो।
हिमाल, पहाड, तराई, मधेस सबैतिर बाँस पाइन्छ। भनेपछि यसलाई चाहिँ अधिकतम सदुपयोग गर्न सकियो भने यहाँका चाहिँ स्थानीय चाहिँ स्रोत र सामग्रीलाई प्रयोग गरेर अहिले राज्यले नीति बनायो भने स्थानीय तह सबै ठाउँमा आफ्नै स्थानमा।
तर नीति बनाउँदा हुन्छ त, किनभने अघिल्लो अन्तर्वार्ताको रेकर्डै हामी सुन्न सक्छौँ। अघिल्लो अन्तर्वार्ता यहाँले के भन्नुभएको छ भने बाँसको सामान बनायौँ, आफ्नै कार्यक्रममा मैले बाँसको उत्पादनहरू राखेँ, जब निर्वाचित भएँ मैले अरू हटाएर बाँसकै सामान राख्न लगाएँ, खर्च कम गरेँ लगायतको कुरा गर्दा गर्दाखेरि सबभन्दा मुख्य विषय के हो भने आय आर्जनसँग जोडिएको जो कि छ कि छैन भन्ने कुरा पनि हो।
हजुर हजुर
यहाँले भन्नुभएको छ युवाहरूलाई हामीले आवश्यकता अनुसारको चाहे जति आय आर्जनमा लगाउन सकेको छैनौँ, त्यो उदाहरणहरू पनि छ।
हजुर।
महँगो छ स्वदेशी उत्पादन लगायतको कुराहरू होइन, त्यसमा चाहिँ एउटा प्रचारबाजी यहाँले भन्नुभयो, साँच्चै कि त्यो पनि देखिन्छ है कता कता चाहिँ।
होइन, आय आर्जन नहुनको पछाडि यस्तो हामीले गर्न सकेका छौँ, त्यो सत्य हो। नहुनको पछाडि नीति छैन। अहिले चाहिँ विद्यालय भवन बनाउनु पर्यो भने हामीले यो आगामी वर्ष चाहिँ बनाउनु पर्नेछ, बजेट पनि व्यवस्थापन गरेका छौँ। अब आय आर्जन गराउनको लागि त पहिला नीति बन्नु पर्यो नि। हामीले नीति नबनिकन मूल्याङ्कन हुँदैन, त्यसको योजना शाखाले चाहिँ टिप्पणी उठाउँदैन, अनि हाकिम साहबले सदर गर्नुहुन्न, मैले सदर गर्ने अधिकार छैन।
होइन, बाँस चाहिँ स्थानीय उत्पादन परेन र भने क्या।
होइन, स्थानीय उत्पादन पर्यो, तर स्पेसल बाँसको चाहिँ जसरी रडको मूल्याङ्कन हुन्छ, राज्यले मूल्याङ्कन गर्छ, सिमेन्टको मूल्याङ्कन हुन्छ, तर बाँसको चाहिँ मूल्याङ्कन हुँदैन। त्यो म आफैले भोगिरहेको छु। मैले भनिनँ 3,20,000 भुक्तानीको लागि चाहिँ मैले बर्दिवासमा अख्तियारको प्रमुखज्यूलाई पटक पटक फोन गरेर, उहाँले फोन गरेर हाम्रा 4जना कर्मचारी साथीहरू बसेर भुक्तानी दिनुहोस्, मुद्दा पऱ्यो भने म टुङ्ग्याइदिन्छु, यो व्यवहारिक कुरा पनि हुन्छ, कानुनमा एउटा कुरा धेरै ठुलो रकम पनि छैन भनिसकेपछि मात्रै भुक्तानी। मैले चाहिँ कमसेकम 2-2.5 महिना जति चाहिँ त्यो 3,20,000 भुक्तानी गराउन मेरै माताहत, हाम्रै नगरपालिका माताहतका कर्मचारी साथीहरूले चाहिँ भुक्तानी गर्न मान्नु भएन। त्यो चाहिँ किन मान्नु भएन? उहाँहरूलाई दोष दिएर भएन, कानुनी व्यवस्था नभएको कारणले उहाँहरूलाई समस्या पर्यो। त्यस कारणले हामी चाहिँ कानुनी व्यवस्था गरोस्, राज्यले चाहिँ यसको नर्म्स बनाइदियोस्, बिल्डिङ कोडमा समावेश गरिदियोस्। त्यो गर्नलाई सरकारलाई के आपत्ति छ? उत्तरतिर चीनले चाहिँ यति ठुलो आय स्रोतको बाटो बनाइरहेको छ, कपडा बनेको छ, कागज बनेको छ, अन्य विभिन्न संरचनाहरू भारतले रेलवे स्टेसन बनाइसकिरहेछ बाँसै बाँसको भने हाम्रोमा चाहिँ किन प्रयोग गर्न नपाउने? त्यसो भएपछि त तपाईँको चाहिँ सिमेन्टको चाहिँ आवश्यकता कम होला, रडको आवश्यकता कम होला। हाम्रा बाँसहरू चाहिँ अहिले व्यावसायिक ढङ्गले रोपिएको छैन। यो कृषकहरूलाई चाहिँ यो अत्यावश्यक हो, जीवनभरि चाहिन्छ भनेर।
तर यति हुँदाहुँदै पनि यहाँको कुरामा एउटा गम्भीरता के देखिन्छ भनेदेखि यहाँले चाहिँ यो स्थानीय पाठ्यक्रम छ नि, यहाँको विद्यालयमा कक्षा 8 सम्मको पाठ्यक्रममा पनि बाँसको करिकुलमलाई यहाँले समावेश गरेर अगाडि लडाउनु पनि भएको छ क्या, बाँसको महत्त्व देखेर होइन।
हजुर हजुर हजुर।
यहाँको जुन बोल्ने भएको कुरालाई चाहिँ यहाँले गर्ने खोज्नु भएको कुराहरू चाहिँ एक तरिकाको देखिन्छ। यहाँको सत्याग्रहमा एक्लै हुनुहुन्छ अथवा बाँसहरू पाउने अन्य स्थानीय पालिकाहरूको प्रमुखहरूको पनि जनप्रतिनिधिहरूको पनि साथ छ?
मैले धेरै अरू जनप्रतिनिधिज्यूहरूसँग कुरो गरेको छैन, अनौपचारिक कुरा भइरहेछ, औपचारिक धेरै कुरा भएको छैन। तर जसले बाँसको क्षेत्रमा लामो समयदेखि उद्यम गरिरहनु भएको छ उहाँहरूले चाहिँ एकदमै धेरै मलाई आफैले सम्पर्क गरिरहनु भएको छ। अब हामीले हाम्रो नगरपालिकाको कार्यक्रम अब हुल हुज्जत गरेर धेरै मान्छेलाई बोलाएर यहाँ चाहिँ भिडभडाका गर्ने भन्दा पनि एउटा चाहिँ यो के भने सरकारलाई चाहिँ घचघच्याउने हो, सत्यको आग्रह गर्ने हो। यहाँ अहिले धेरै भिड जुलुस गरेर यहाँ त हजारौँ मान्छेको सङ्ख्यामा जुलुस गरेर सबै पालिका प्रमुखज्यूहरूलाई बोलाएर अल्मल्याउनु हुँदैन। एउटा चाहिँ सत्यको आग्रह गर्नुपर्छ। सत्याग्रहमा गएपछि राज्यले सुन्छ र यसको आवश्यकता के हो बिस्तारै सबैले बुझ्दै जानुहुन्छ। अहिले यहाँ धेरै मान्छे बोलायो भनेदेखि त कसले कति हजार कति लाख कति करोड दियो र यो त आन्दोलनमा चाहिँ अगाडि बढ्यो भनेर हाम्रो देशमा त सजिलो छ आरोप लगाइदिनलाई। त्यस कारणले मैले चाहिँ धेरै गरेको छैन। हाम्रो नगरपालिकाको नगरसभाबाट पास भएको छ, हामीले 7 बुँदे माग राख्ने, यसरी आन्दोलनमा जाने, सत्याग्रह गर्ने भन्ने पास भएको छ। हाम्रो नगरपालिकाको चाहिँ यो मेरो व्यक्तिगत कुरो भन्दा पनि नगरपालिकाको कुरो सभाले नै पास गरेर त्यही सभाको शक्ति लिएर, त्यहाँका नागरिकको शक्ति लिएर, त्यहाँका नागरिकहरूको आवाजलाई मैले मुखरित गर्न आएको हो।
सङ्घीय सरकारले कुनै पनि कोणबाट यहाँलाई सहयोग गर्न अथवा चासो दिन के त्यस्तो पहल गरेको छैन अहिलेसम्म?
अनौपचारिक कुराकानी भइरहेको छ।
मैले किन सोधेको भने यहाँलाई दार्जिलिङबाट, त्यसपछि चिनबाट विभिन्न देशका अन्तर्राष्ट्रिय स्तरमा चाहिँ बाँसको सामग्री बनाउनको लागि चाहिँ विभिन्न खालको सहयोग गर्नको लागि, विभिन्न हातेमालो गर्नको लागि पहलहरू भइरहेछन्। यहाँले आफ्नै सामाजिक सञ्जालमा पोस्ट लेख्नु भएको छ, यहाँको अन्तर्वार्ता छ, न्युजै आइरहेछन् भनेदेखि नेपाली सरकारलाई अथवा सङ्घीय सरकारले चाहिँ किन चासो अथवा प्रदेश सरकारले किन त्यस्तो खालको चाहिँ तालमेल नभएको हो त?
हजुर, यो प्राथमिकतामा नपरेको हुन सक्दछ सङ्घीय सरकारको। अहिले एमाले पनि आफ्नै पार्टीभित्रको रणभुल्लामा छ, काङ्ग्रेस पनि आफ्नै पार्टीभित्रको रणभुल्लामा छ, राप्रपाको त्यही अवस्था छ। सम्भवतः माओवादीभित्र पनि सैद्धान्तिक असहमतिहरू भित्र होलान्, अलिअलि कुराहरू आइरहेका छन्। रासपाभित्र पनि त्यस्तै कुरा आएका छन् र उहाँहरूको प्राथमिकतामा नपरेको हुनसक्छ। संसदीय समितिले पास गरेको विषय त त्यहाँ रातारात परिवर्तन हुन्छन् भनेदेखि त्यो विषयमा म धेरै गएर सङ्घीय सरकारलाई हामीले लिखित मौखिक अनुरोध गऱ्यौँ, धेरै हामीले पटक पटक भन्यौँ। त्यस कारणले धेरै यो जी हजुरी गर्नु पनि गलत हो, नतमस्तक धेरै हुनु पनि गलत, हदसम्मभन्दा बाहिर गएर नगर्ने भनेर मैले चाहिँ काठमाडौँ आएको 3 दिन भयो। मैले कुनै सङ्घीय सरकारका कुनै मन्त्रीज्यूहरूलाई गएर या नेताज्यूहरूलाई गएर आफैले भेटेर यो गरिदिनु पर्यो भनेको छैन। मैले मागपत्र पठाइरहेको छु, हामीले चाहिँ दर्ता गराइरहेको छौँ, म आफै गएर पनि दर्ता गराएको छु, हामीसँग प्रमाण छ, दर्ता नम्बरहरू छन्। सम्माननीय प्रधानमन्त्रीज्यू कहाँ पनि दर्ता गराएका छौँ, माननीय मन्त्रीज्यू यता सहरी विकास मन्त्रीज्यू कहाँ, वन मन्त्रालय, पर्यटन विभिन्न ठाउँमा हामीले दर्ता गराएका छौँ, हामीसँग प्रमाण छ। एकपल्ट होइन, दर्जनौँ पटक हामीले दर्ता गराएका छौँ। फेरि हामीले अतिरिक्त स्रोतमा आएको भए, बजेटमा आएको भए सरकारसँग बजेट छैन, अर्थ मन्त्रालय समस्या होला भन्ने हुन्थ्यो। यो करिब 18-20 वर्ष अगाडिदेखि चाहिँ बिल्डिङ कोड बनाउने यो बाँसलाई चाहिँ नीति बनाउनु पर्छ भनेर छलफल पनि गरिराखेका छन्, तर यसलाई कार्यान्वयनमा ल्याइएको छैन। किन ल्याइएको छैन, यसको पछाडिको राज के छ त्यो बिस्तारै खुल्दै जाला। अब यहाँहरू कान्तिपुर जस्तो एउटा सम्मानित यो चाहिँ राष्ट्रिय स्तरको चाहिँ पत्रिका, टेलिभिजन, एफएम सबै खालका चाहिँ संरचना भएको, अनलाइन भएको यो संस्थाले यहाँहरूले पनि खोज्नु होला र भोलिको दिनमा चाहिँ त्यसको तथ्य कुरा बाहिर आउला।
आज बुधबार भयो, यहाँले आगामी आइतबार साउन 11 गते बिहान 8:47 समय पनि तोक्नु भएको छ सत्याग्रह गर्ने कुरा।
हजुर हजुर,
चाहिँ के कुरा भयो भने यहाँको सत्याग्रह तोडिन सक्छ, त्यो कार्यकाल तालिका तोडिन सक्छ?
मेरो 7वटा माग छन्, ती 7वटा मागलाई सरकारले सम्बोधन गर्नुपर्छ। मेरो व्यक्तिगत परिवारको उन्नयनको कुरा गरेको छैन, मैले नगरपालिकाको मात्रै उन्नयनको कुरा गरेको छैन, खोटाङ जिल्लाको मात्रै उन्नयनको कुरा गरेको छैन। यो राष्ट्रिय उन्नयनको एउटा बाटो हुन सक्दछ। स्थानीय स्रोत र सामग्रीहरू प्रयोग गर्यो भनेदेखि रोजगारीका सम्भावनाहरू, ढोकाहरू खुल्न सक्दछन्। मैले त भनिरहेछु, वन मन्त्रालय र उद्योग मन्त्रालयले न्यूनतम पनि एउटा नीतिगत निर्णय गरेर 7 बुँदे भित्रको एउटा माग हो, नीतिगत निर्णय गरेर कमसेकम आफ्ना माताहतका मन्त्रालयदेखि तल्लो निकायसम्म प्रदेशका सबै तहमा चाहिँ बाँस र स्थानीय स्रोतहरूबाट बनेका सामग्री मात्रै प्रयोग गर्ने, बाहिरका चाहिँ आयातित सामग्रीहरू प्रयोग नगर्ने भनेर नीतिगत निर्णय गर्यो भने अहिले कति मान्छेले रोजगारी पाउँदछन्, धेरै मान्छेहरूले को चाहिँ सम्भावनाको ढोकाहरू खुल्न सक्दछ।
तर अहिलेको अवस्थामा कतिले रोजगारी पाउँछ भनेर हामी त्यहाँ, किनभने अहिले यहाँ अनुमान हुन्छ, त्यहाँ जान मिल्दैन होइन, किनभने हामीले जस्तै बाँसकै सामान पनि नेपालमा आयात भएका सामानहरू हुन्छ नि त, चाइनाबाटै आउँछन् होइन, अन्य देशबाट आउँछन्, नेपालमा उत्पादन भएकोभन्दा धेरै सस्ता छन्।
हजुर
त्यही भएर युवाको रोजगारीको चुनौती विषय हो, तर रोजगारी पाउनको लागि एउटा एक खालको क्रम सुरु हुन्छ भन्नु चाहिँ मिल्छ जस्तो लाग्छ मलाई।
हजुर, होला। अब त्यसलाई चाहिँ क्रम सुरु हुन्छ। गाउँघरमा चाहिँ हो, यहाँले भने जस्तो चाहिँ चाइनाले उत्पादन गर्दा 1 करोड उत्पादन गर्छ, हामी गर्छौँ 1 लाख, स्वाभाविक रूपमा महँगो हुन्छ। तर राज्यले नीति बनाएर बाँसकै पनि यहीँका सामग्री प्रयोग गरौँ, यहीँका मान्छेहरूलाई चाहिँ अलिकति अनुदान दिने, गाउँ गाउँमा चाहिँ अनुदान दिएर कुटीर उद्योग, साना साना उद्योगहरू स्थापना गरिदिने, त्यसको चाहिँ सम्भावनाको कुरा गर्ने।
अथवा राज्यले हरेक कुरा जुन यो स्थानीय उत्पादनलाई लिएको नीति दिने जुन यो एउटा छ नीति छ नि, सबै कुरा नीतिहरू पोलिसीहरू छ, यसलाई कार्यान्वयनको लागि व्यवहारिक रूपमा चाहिँ पहल गर्नु पर्यो, जागरुक हुनु पर्यो भन्ने त हो नि यहाँको एउटा अरू मागको अर्को आशय अन्तर्य भनेको त।
हजुर, हामी संविधानमा लेख्छौँ, नीति बनाउँछौँ, तर व्यवहारमा लागू गर्दैनौँ।
एउटा साँच्चै इफोर्ट लिएर जानु पर्यो, एउटा राष्ट्रव्यापी रूपमै एउटा अभियानको रूपमा लिएर जाँदाखेरि मात्र सार्थकता पाउँछ भन्ने खालको पनि होला नि त यहाँको अर्को कोडबाट हेर्दाखेरि।
गर्नु पर्यो। जस्तै व्यवहारमा लागू गर्नुपर्छ, आफैबाट सुरुवात गर्नुपर्छ भन्ने कुरा चाहिँ म आफू निर्वाचित हुने साथै 50-52 हजारको घुम्ने कुर्सी, आरामदायी कुर्सी हटाएर म 1700को बाँसको कुर्सीमा बसेर काम सुरु गर्छु भनेर सुरु गरेँ। आफ्नो कार्यकक्षामा बाँसै बाँसको प्रयोग गरेँ भनेपछि उपप्रमुखज्यूले पनि प्रयोग गर्नुभयो। हामीले चाहिँ त्यो ढङ्गबाट प्रयोग गरिरहेका छौँ भने कार्यान्वयन आफूबाट गर्नुपर्दछ भनेर हामीले चाहिँ 6जना सम्माननीयज्यूहरूलाई भोलि सभामुखज्यू कहाँ, सम्माननीय सभामुखज्यू कहाँ भोलि समय छ, हामीले चाहिँ कुर्सी र एउटा टेबल बाँसको बनाएर ल्याइरहेछौँ। हामी चाहिँ साङ्केतिक रूपमा उहाँहरूलाई दिएर अनुरोध गर्दैछौँ।
सम्माननीय राष्ट्रपतिज्यूदेखि सम्माननीय प्रधान सबैजना 6 जना सम्माननीयज्यूहरूलाई चाहिँ हाम्रो तर्फबाट दिन्छौँ। हाम्रो यो पनि कार्यपालिकाबाट निर्णय गरेर चाहिँ हस्तान्तरण गर्ने भनेर हामी आएको छौँ। भनेपछि हामीले चाहिँ एउटा के हो भने झकझक्याउने, अब राष्ट्रपतिज्यूदेखि सबै व्यक्तित्वहरू चाहिँ गाउँबाट उठेर आउनुभएको, जमिनबाट उठेर आउनुभएको, कुखुरोमा हल्लिएर आउनुभएको, जाने बेलामा पनि त्यही बाँसमै सुतेर जानुपर्छ।
अथवा यहाँले भनेअनुसार कुरा अन्तर बुझ्दाखेरि चाहिँ जस्तै यहाँले नै खोटाङका दिक्तेलका स्थानीयलाई जतिलाई बाँसको सामग्री बनाउने तालिम दिनुभयो, उनीहरूको अनुभव सुन्दाखेरि चाहिँ हामीले तालिम त पायौँ, तर हामीले बनाएको उत्पादन बजारमा बिक्री वितरण हुन सकेको छैन अथवा हामीले जागिर पाएका छैनौँ, कमाउन सकेका छैनौँ भनेर उहाँको भनाइ सुन्दाखेरि एक हिसाबमा लाग्छ दिक्तेलको मेयरले प्रचारमुखी काम गरे भन्ने कुरा लाग्न सक्छ। तर यहाँले यहाँ सत्याग्रहको असमा आइसक्दाखेरि चाहिँ स्थानीय तहको मात्र पहलमा होइन, राष्ट्रव्यापी रूपमा एउटा अभियान भए मात्र युवाहरूले रोजगारमा जोड्न सकिन्छ भन्ने खालको कोण पनि हुन्छ जस्तो लाग्छ हामीलाई। त्यो हिसाबमा चाहिँ यो अभियानको रूपमा यही यहाँको अभियानलाई नै हामीले यसपालि चाहिँ एउटा मेयरले चाहिँ सत्याग्रहको सम्म तयारी गरिरहेको छ भन्ने कुराको यो सानसानो सामान्य विषय पनि लिन हुँदैन जस्तो लागेर हामीले जुन सम्पादकीय स्तरमै हामीले मिटिङ बसेर यहाँ प्राथमिकता दिएको हौँ। ब्रेकपछि यहाँलाई पुनः स्वागत छ। आज हामी खोटाङको दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाका प्रमुख तीर्थराज भट्टराईसँग संवाद गर्दैछौँ। आजको संवाद सामान्यतया अलिकति पृथक छ। एउटा जनप्रतिनिधिले स्थानीय उत्पादन विशेष गरी बाँसको उत्पादनको लागि चाहिँ सङ्घीय स्तरका मन्त्रालयहरूले अथवा सङ्घीय सरकारले नै पहल र अथवा नीतिमा पहल नगरेसम्म चाहिँ म सत्याग्रहको तयारी गर्छु भनेर आगामी आइतबारदेखि नै सत्याग्रह गर्ने तयारी गर्दै हुनुहुन्छ। र त्यो सत्याग्रह चाहिँ किन भन्दाखेरि स्वदेशी उत्पादन विशेष गरी बाँसको उत्पादनमा आय आर्जनमा जोड्नु पर्यो। यो मेरो एउटा व्यक्तिगत पहलले भएन, मैले त्यहाँ राष्ट्रव्यापी रूपमा गत वर्ष नै राष्ट्रिय बाँस सम्मेलन गरेँ। सङ्घीय सरकारसँग हातेमालो भएमा मात्र स्थानीय उत्पादन बाँसको उत्पादनले सार्थकता पाउँछ। त्यसमा विशेष गरी अहिलेको साथ सबैको चासो भनेको युवा रोजगारी आय आर्जनमा जोडिन्छन् भन्ने खालको उहाँको एउटा लक्ष्य नै रहेको छ। ब्रेक पछाडि पुनः स्वागत छ प्रमुखज्यू।
धन्यवाद।
यहाँको अघि यहाँले भन्नुभयो यदि सरकारले 7 बुँदेसम्म मेरो एउटा माग छ त्यसमा चाहिँ सुरुमै पहल गर्यो भनेदेखि चाहिँ त्यसमा म मेरो आफ्नो सत्याग्रहको जुन एउटा कार्यतालिका छ त्यो स्थगित गर्न सक्छु भन्ने खालको भन्नुभएको छ। के के कुराहरू हुन्छन् यहाँ जस्तै नेपालमा के के कस्तो अनुभव भेट्नुभयो यहाँले, भेट्नुभयो भोग्नुभयो, व्यक्तिगत रूपमा पनि उहाँले भेट्नुभयो होला सङ्घीय स्तरमा होइन, नीति बनाउन यस्तोको लागि चाहिँ। अनि नेपालमा आन्दोलनै गर्नुपर्ने अवस्था, सत्याग्रह नै गर्नुपर्ने अवस्था चाहिँ किन आउँदैछ? हरेक कुरा चाहिँ यसरी नै माग पुरा गर्नुपर्ने अवस्था चाहिँ के रहेछ खास यहाँको अनुभव?
यो चाहिँ सबै संयन्त्रले काम नगरेर राज्यको ध्यान नगएर होला। अब एउटा कुनै मुद्दा आउँछ, एक हप्ता त्यतातिर सरकार अल्मलिन्छ, राज्य अल्मलिन्छ, अर्को मुद्दा आउँछ, अर्को मुद्दामा अल्मलिन्छ। र यो हामी खोटाङ पहाडका मान्छे, दिक्तेलको मान्छे, पहाड त्यति धेरै प्राथमिकतामा नपरेको पनि हुनसक्छ राज्यको। अहिले काठमाडौँले गरेको भए, विराटनगर, धरान, वीरगञ्ज, पोखरा महानगरहरूले गरेको भएदेखि, उपमहानगरपालिकाहरूले गरेको भए, अलिकति समृद्ध नगरपालिकाहरूले गरेको भएदेखि चाहिँ आवाज सरकारले सुन्थ्यो होला। तर सरकारले चाहिँ सुनेन भने पनि आवाज सुनाउनको लागि, घचघच्याउनलाई चाहिँ काठमाडौँसम्म आएको। मैले बन्दोबस्तीका सामानसहित म चाहिँ सत्याग्रहमा बस्नको लागि दिक्तेलबाट यहाँ आएको छु।
हरेक कुराको एउटा बोझ पनि हुन्छ हरेक कुराको होइन भनिन्छ। यो सत्याग्रह नै गर्छु म, आर्यघाटसम्मै जान्छु भन्ने खालको यहाँले एउटा जुन गम्भीर कुरा गर्नुभएको छ, यो गम्भीर कुरा त यो निकै नै ठुलो कुरा हो नि।
हजुर,
कुन हिसाबमा चाहिँ यहाँले यो खालको चुनौती लिने रिस्क लिनु खोज्नु भएको?
यो चाहिँ अलिकति यो जलवायु परिवर्तनको विषय भएको कारणले यो मान्छेको मात्रै कुरा पनि भएन, एउटा प्राणीहरू चाहिँ जीवित रहने विषय पनि भयो। अहिले पानी पर्ने समयमा घाम लाग्न थाल्यो, घाम लाग्ने ठाउँमा पानी पर्न थाल्यो। हामीले चाहिँ प्रकृतिको दोहन गर्न थाल्यौँ। त्यसलाई रोक्नको लागि पनि एउटा नीति बनाउनु पर्दछ, सरकार चाहिँ अग्रसर हुनुपर्छ, ध्यान दिनुपर्दछ। कुनै न कुनै मान्छेले एउटा चुनौती नमोलिकन, एउटा चाहिँ सत्याग्रहमा गएर आत्मदाहसम्म गर्न तयार नभइकन सरकारको ध्यान आकृष्ट हुँदैन, सरकार गम्भीर हुँदैन भन्ने मैले बुझेँ। किनभने मैले पटक पटक दर्जनौँ पटक चाहिँ मैले तपाईँका विभिन्न निकायमा भेटेर अनुरोध गरेँ। नगर प्रमुख मैले मेरो आफ्नो हैसियत, आफ्नो मर्यादा भुलेर पनि मैले चाहिँ कुन मर्यादा कुन तहको मान्छेलाई भेट्नुपर्ने त्यो कुरा पनि मैले ध्यान दिइनँ। पटक पटक धेरैचोटि मैले गरेँ। म काठमाडौँ आउँदै गर्दा बिहान 3 बजे दिक्तेलबाट उठेर हिँड्छु, यहाँ 11 बजे आइपुगेँ। सबैभन्दा पहिला चाहिँ जसले आचार संहिता बनाउँछ, यो नीति बनाउँछ, भवन डिभिजन विभागमा म चाहिँ गएँ, तर उहाँहरूले सुन्नु भएन। पटक पटक भने, पटक पटक दर्ता गराइयो।
अनि केही पार नचलेपछि सम्माननीय प्रधानमन्त्रीज्यूको कार्यालयमा मैले भेट्न कोसिस गरिनँ, भेट्न खोजेको भए समय पाइन्थ्यो पनि होला, तर मैले चाहिँ कार्यालयमा दर्ता गराएर दर्ता नम्बर हामीसँग छ। बाँस नेपालले पनि ल हामीलाई पनि ऊ गर्नुहोस्, हामी पनि पत्र पठाउनुहोस्, हामी पनि के हो माग तपाईँका, हामी सहयोग गर्छौँ र बाँस नेपालले पनि भन्नुभयो र संस्थागत मैले बाँस नेपाललाई पठाएँ, उहाँहरूले पनि दर्ता गराउनु भएको दर्ता नम्बर पठाइदिनु भएको छ। भनेपछि राज्यले नसुनेपछि अब के गर्ने त? निम्छरो भएर बस्नु त भएन। हामीले त आफ्नो कुराहरू चाहिँ स्पष्ट राख्नुपर्दछ र यो चाहिँ मैले फेरि पनि दोहोऱ्याएँ, यो नगरपालिकाको लागि मात्रै, व्यक्तिगत आफ्नो लागि मात्रै होइन, यो राज्यको लागि यो चाहिँ महत्त्वपूर्ण विषयवस्तु भएको कारण।
एउटा स्थानीय तहको पालिकाको प्रमुख भइसके पछाडि बाँसलाई यहाँले मुख्य विषय लिएर आउनु अगाडि बढ्नु भएको छ, तर यहाँको विषय चाहिँ चर्चामुखी होइन भन्ने खालको कुरालाई चाहिँ यहाँ सार्थक तुल्याउन यहाँले 3 वर्षको अवधिमा अन्य के उपलब्धिमूलक काम गर्नुभएको छ यहाँको पालिकामा बाहेक, बाँसको बाहेकको कुरा गर्दाखेरि?
बाँसको विषयमा हामीले अन्तर्राष्ट्रिय चित्रकला कार्यशाला गऱ्यौँ, यो मुन्दुम अन्तर्राष्ट्रिय भनेर गऱ्यौँ। त्यसमा चाहिँ 14वटा देशका America, Australia, Japan, Korea, Bharat, Bhutan, Bangladesh लगायत देशबाट चाहिँ वरिष्ठ चित्रकारहरू आउनुभयो। नेपालका पनि उपकुलपतिज्यूदेखि लिएर धेरै चित्रकारहरू जानुभयो। हामीले चाहिँ सङ्ग्रहालय बनाउनको लागि चित्र, मैले यो कुरा किन जोडिरहेको छु भने हामीले चाहिँ जहिले पनि डोजर चलाएर बाटो बनाएर मात्रै विकास हुन्छ भन्ने चाहिँ हाम्रो जुन मनोविज्ञान छ, यो मनोविज्ञानलाई चिर्नु पर्दछ। आलोचना हुन्छ, फलाना ठाउँमा बाटो बनेन, हिलो छ, मोटरसाइकल फस्यो भनेर फेसबुकमा आउँछ, तर त्यतैतिर भकिएर भन्दा पनि सबै क्षेत्रको विकास हुनुपर्छ। एउटा मानिसको अङ्ग विकास हुनको लागि चाहिँ आँखादेखि नाक, मुख, कान सबै शरीरका अङ्ग विकास भयो भने मात्रै हाम्रो शरीरको स्वरूप सुन्दर स्वरूप बन्न सक्दछ। त्यस्तै समाजको सुन्दर स्वरूप बनाउनको लागि चाहिँ सबै क्षेत्रको विकास हुनुपर्दछ। चित्रकलाप्रति आकर्षित भएका विद्यार्थीहरूलाई जोड्न सकिन्छ, अन्य विधाका मान्छेलाई जोड्न सकिन्छ भनेर त्यसलाई सांस्कृतिक, धार्मिक, हाम्रा पुराना संस्कृति र सभ्यताहरूलाई चाहिँ भोलि क्यानभास मार्फत चाहिँ भोलिको पुस्तालाई देखाउन सकिन्छ। यो दिन प्रतिदिन मासिँदै जान्छ। 20 वर्ष अगाडिको संरचना अहिले छैन, 50 वर्ष अगाडिको संरचना छैन। कमसेकम एउटा वरिष्ठ चित्रकारले त्यसलाई चाहिँ उतार्नुभयो भने 50 वर्ष पछाडि एउटा इतिहास हुन्छ र त्यो चाहिँ निहाल्न सक्नुहुन्छ। त्यो अध्ययनको एउटा क्षेत्र हुनसक्छ, अनुसन्धानको क्षेत्र हुनसक्छ, अन्तर्राष्ट्रिय व्यक्तिहरू भोलि आउन सक्नुहुन्छ भन्ने सोचेर त्यो गऱ्यौँ। त्यस पछाडि हामीले रेड पान्डा र थार, हाम्रो वडा नम्बर 10 पाथेकामा रेड पान्डा पाउँछ, थार पनि पाउँछ, त्यसलाई चाहिँ प्रवर्धन गर्नुपर्छ भनेर हामीले चाहिँ अस्ति वैशाखको 1 र 2 गते सम्मेलन नगरपालिकाको सीमित पैसाबाट हामीले सम्मेलन गऱ्यौँ। हामीले बाँस सम्मेलनमा 4,73,000 मात्रै खर्च गऱ्यौँ। निकै ठुलो कार्यक्रम भयो। 7वटा विश्वविद्यालयका चाहिँ विज्ञहरू जानुभएको थियो। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ आफूले जीवनभरि आर्जन गर्नुभएको सिप चाहिँ त्यस्ता व्यक्तित्वहरू जानुभयो। 4-4 जना मन्त्रीहरू जानुभएको थियो, गभर्नर जानुभएको थियो। त्यो चाहिँ बाँस सम्मेलनभन्दा पनि बौद्धिक सम्मेलन जस्तो भएको थियो। त्यति महत्त्वका साथ हामीले गऱ्यौँ। त्यसकारणले हामीले चाहिँ यो बाँसलाई प्रवर्धन गर्दै हामीले चाहिँ अन्य 7वटा बुँदाहरू छन्। प्लास्टिक र बोतलले चाहिँ तपाईँको गाउँ सबै खण्डहर भइसकिरहेछ, माटो सबै बिग्रिसकेको छ। त्यस्ता उत्पादकहरूलाई चाहिँ स्थानीय तहबाट 10% कर लिन पाउने अधिकार चाहिँ सुनिश्चित गर्नुपर्यो। त्यसले हामी व्यवस्थापन गर्छौँ भनेर हामीले भनेका छौँ। त्यस कारणले चाहिँ यो मुख्य मुद्दा भनेको चाहिँ यो जलवायु परिवर्तनसँग जोडिएको विषय छ। विश्व जलवायु परिवर्तनको असरलाई न्यूनीकरण गरौँ, वन, वातावरण र पर्यावरणयुक्त सामग्री प्रयोग गरौँ भन्ने नारासहित हामी चाहिँ अगाडि बढेका छौँ।
हाम्रो स्टुडियोमा आएर समय र संवादका लागि यहाँले समय छुट्याउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद रमेशजी। यहाँले चाहिँ अहिले जल्दो बल्दो मुद्दाको विषयमा यो नगरपालिकाले उठाएका विषयमा यहाँले चाहिँ जुन अवसर प्रदान गर्नुभयो, आम श्रोता बीचमा हाम्रा भावनाहरू, हाम्रा उद्देश्यहरूको बारेमा प्रस्ट्याउने अवसर प्रदान गर्नुभयो, त्यसको लागि रमेश दुलालजी, प्राविधिक टिम र कान्तिपुर एफएम परिवारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो दिक्तिल रूपाकोट मजाकोटी नगरपालिकाका प्रमुख तीर्थराज भट्टराई।
हस्, नमस्कार।
उहाँले चाहिँ विशेष गरी चाहिँ बाँसको उत्पादनको लागि चाहिँ राष्ट्रिय स्तरमै अन्तर्राष्ट्रिय क्षेत्रसँग जोड्नको लागि चाहिँ सरकारी तौरबाट नीति बनाउनु पर्यो भने नीति बनाउनको लागि दबाब स्वरूप चाहिँ आगामी आइतबारदेखि सत्याग्रह बस्ने भनेर घोषणा गर्नुभएको छ। हामीले त्यही विषयसँग आधारित रहेर हामीले संवाद गऱ्यौँ। आजको लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै प्राविधिक सहकर्मी नवराज भण्डारी र म रमेश दुलाल पनि बिदा हुन्छौँ। नमस्कार, शुभ दिन।